महिना भइसक्यो हैन, हामीले घरपट्टिलाई जानकारी गरायौँ, घरपट्टिले बनाइदिन्छु भनेको छ, हामीले उहाँको आशमा बसेका छौँ। अब यहाँबाट अन्त जाऊँ भने तपाईँको 25 देखि 30 हजार रुपियाँ कोठा भाडा, 1 लाखदेखि 1.5 लाख रुपियाँ एडभान्स भन्छ। हामी जस्तो न्यून वर्गको मान्छे त्यति पैसा दिएर व्यापार गर्नको लागि एकदमै गाह्रो भएको छ। अब व्यापार गर्ने कि घर मालिकलाई पैसा तिर्ने भन्ने अवस्था आएको छ। अब के गर्ने?
अहिले यहाँ हेर्नु फुटपाथमा काम गर्नुपर्छ। अहिले त्यति आम्दानी पनि हुँदैन। अहिले अब भाडा पनि लिन सक्दैन। 20,000 25,000 1.5-2 लाख रुपियाँ एडभान्स माग्दैछ अहिले घरपट्टिले। त्यस्तै हो।
भत्काएपछि भाडा धेरै महँगो भन्छ। अहिले कोठा लिन पनि गाह्रै छ। अब त्यत्रो महँगा भाडा 15,000 20,000 महिनाको भाडा भन्छ, एडभान्स भन्छ। त्यो भाडा लिन पनि समस्यै छ। कहाँबाट त्यत्रो पैसा ल्याउनु? हामीहरू सानो व्यवसाय गर्ने मान्छे।
र अर्को कुरो, यहाँको व्यापारी, कतिपय व्यापारी चाहिँ भन्छ कि यहाँ बस्दै नबस्ने, यहाँको भाडाले गर्दाखेरि हामीलाई धेरै कष्ट भइरहेछ, भाडा तिर्ने कसरी, अत्यधिक भाडा भयो रङ्गेलीमा। स्वाभाविक पनि हो कि मार्केट त त्यति चलेबल मार्केट त होइन यो, त्यति खरिद बिक्री पनि भइरहेको छैन। र त्यो क्रममा अलिकति भाडाको लागि नगरपालिकाबाट पनि एउटा एकरूपताको लागि प्रयास गर्नुपर्ने हो। जुन अवस्थाको घर छ, जुन किसिमको कोठाहरू छ, त्यो हिसाबले एरिया वाइज एउटा भाडा निर्धारण गरेको भए यो राम्रो कुरो हुन्थ्यो।
आएछ भने भाडा यहाँ जहाँसुकै बजार एरियामा खोज्दाखेरि 20भन्दा माथि नै कुरो भइरहेछ। त्योभन्दा तल भाडा चाहिँ दिन मान्दैनन् र अब हामी सानो व्यापारी भाडा लिएर नसक्ने अवस्था भयो। अब यस्तो फुटपाथमा गर्दाखेरि कतिखेरसम्म यसो गरौँ, धेरै समस्यामा परेको छौँ हामी। यो त अब मेयर साहब र यहाँ रङ्गेलीवासीहरूले सबैले बुझ्नुपर्ने। अब गरिब हामीहरू कमाएर सधैँ खाने व्यक्ति, अब 20,000 सक्दैन हामी महिनाभरि यसरी।